अलिकति आफ्नो जीवनशैलीलाई हामीले सपार्यौँ भने मुटु रोगबाट हामी बच्न सक्छौँ, जुन कुरा पश्चिमी देशहरूले प्रमाणित गरिसके। उनीहरूले आफ्नो रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्न थाले, चुरोट खान कम भयो, चिल्लो खान कम गरे, मुटु रोग त्यहाँ घटिरहेछ। विकसित धनी देशमा चाहिँ मुटु रोग बिस्तारै घटिरहेछ। हाम्रो जस्तो विकसित हुँदै गरेका देशहरूमा, गरिब देशहरूमा चाहिँ यो बढिरहेछ। त्यसको मुख्य कारण जीवनशैली हो। हजुर।
अब यहाँको जीवनशैलीको मलाई अलिकति जोड्न मन लाग्यो होइन। अब मुटु रोग विशेषज्ञ हुनुहुन्छ होइन, यहाँको आफ्नो दैनिकी चाहिँ कसरी सुरुवात हुन्छ, कसरी?
हजुर, म पहिला त दिनको लगभग 16 घन्टा काम गर्थेँ। दिनको लगभग 16 घन्टा काम गर्थेँ। त्यही पनि म बिहान उठेर त्यो बेला चाहिँ म वाक गर्थेँ, कमसेकम 7-8 किलोमिटर डेली हिँड्ने गर्थेँ। पछि अलिक पछि चाहिँ त्यो वाक गर्न अलिक गाह्रो भयो, किन प्रदूषणहरू धेरै कारणले गर्दाखेरि। त्यसपछि म केही समय चाहिँ अलिकति योग अभ्यासहरू गर्छु, अनि अलिकति कार्डियो आफ्नो एक्सर्साइजहरू अलिअलि सानोतिनो वेट लिफ्ट गर्नेहरू गर्छु। अनि खानाहरूमा चाहिँ मैले कार्बोहाइड्रेट कन्ट्रोल गरेको छु, अब मिठो त लाग्छ तारा सारा चिजहरू होइन, त्यसलाई कन्ट्रोल गरेको छु। माछा मासु पनि कम गर्छु, सागसब्जीमा बढ्ता जोड गर्छु, फलफुलमा जोड गर्छु।
जस्तो अब।